खानालाई समस्या छैन हामीलाई काठमाडौँमा।
छ। अब काठमाडौँको कोलाहल, धुलो धुवाँ हल्ला यताउता,
त्योभन्दा त यहाँ धेरै आनन्द छ, एकदम आनन्द छ।
अब यहाँ आनन्द
स्वास्थ्यलाई पनि राम्रै छ होइन, वातावरणको दृष्टिले त धेरै राम्रो छ।
शान्त।
लोकल कुखुरा टर्की राखेको थियो, टर्कीलाई चाहिँ यहाँको पानीले सुटेबल नभएर टर्कीमा म नोक्सान पऱ्यो। 2-3 लटै मैले ट्राई गरेँ, टर्की भएन।
टर्की भएन,
अनि लोकल कुखुरा चाहिँ भयो, तर चाहिँ बेच्न सकेन,
मार्केट भएन।
मार्केट भएन। अब त 2टा 3टा 4वटा बेचेर भएन।
उखु पनि लाउनु भयो?
हजुर, उखु पनि ल्याएको छु, उखु पनि ल्याएको छु।
उखु पनि हो?
कालो हर्ली छ, तपाईँको अदुवा छ। खेतीमा त म धेरै गर्छु।
कति क्षेत्रफल छ उखु?
उखु त्यही कति कति होला, 5-6 रोपनीमा होला जस्तो लाग्छ। अब यसमा ब्रोइलर राख्ने भनेर सोचिरहेको छु। यो अब नर्सरीको बिउ उमारेको हो क्या अरे। म इन्द्रप्रसाद खड्की, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 19 मा बस्छु।
हजुर,
म हुर्किएको अब मरु बसन्तपुर हनुमान ढोकामा मेरो जन्मस्थानै भयो। अब धेरै काम चाहिँ गरियो, सोसल सर्भिस पनि गरियो, राजनीति पनि गरियो, आफ्नो व्यवसाय पनि गरियो। अब जब 60 वर्ष लागिसकेपछि मैले जुन चाहिँ धरती माताको जुन खाएको थियो अन्न धान फलफुल हरेक खाएको तिरौँ भनेर मेरो बच्चादेखि नै उद्देश्य भएकोले मैले यो एकीकृत कृषि बहुउद्देश्य प्रणाली चाहिँ फर्म गठन गरेर म यहाँ काम गर्न आउँदैछु गोर्खा च्याङ्लीमा।
आफै पकाउनुहुन्छ खाना कि मान्छे
होइन, खाना त मेरो काम गर्ने स्टाफले पकाउँछ, त्यही खान्छु, जे पकायो त्यही खान्छु। यो खाने त्यो खाने म भन्दैन।
है? कतिको भुल्नुहुन्छ काठमाडौँतिर गएर अब?
अब होइन, काठमाडौँ त अब म जाँदाखेरि धेरै बस्यो भने एक हप्ता हो, बढी यहीँ आउँछु। सबै मेरो लगानी यहीँ भइसक्यो। अब सबै साथीभाइ त यहाँ चिनाजान भयो। दर्रो कामको विषयमा धेरै मान्छे यहाँ च्याङ्लीको मान्छेले जागरुक उठाइरहेछ। हामी पनि ल तपाईँ भएर हामी यो यो गर्छु यो गर्छु भन्ने प्लानहरू भइरहेछ। अब अस्ति मैले ब्याङ्कमा पनि भने, तपाईँले लोन दिनु पर्यो भनेर एकजनालाई त हेर्न पनि आएको थियो, त ऊ विदेश जानेमा पर्यो।
ए
ब्याङ्कले पनि स्वीकारेको थियो, कृषि विकास ब्याङ्कले।
अहिलेसम्म कति लगानी भइसक्यो बुवा?
मेरो भयो होला करिब करिब 2.5-3 करोड जति लगानी भयो होला।
अझै कति लगानी गरेपछि?
अब मेरो टार्गेट चाहिँ अहिले मैले चाहिँ 4-5 करोड रुपियाँ लगानी गरेपछि मेरो बिजनेसले राम्रो दिशा लिन्छ। मेरो मात्र होइन कि एउटा चाहिँ देशले पनि राम्रो पाउँछ कि भन्ने मेरो सोच हो। अनुसरण गर्यो भने सरकारमा बसेको मान्छेहरूले म सबैलाई घचघचाउँछु, सकिन्छ भनेदेखि मैले प्राइम मिनिस्टरलाई पनि ल्याउने कोसिस गर्छु। मुख्यमन्त्री आउने कुरा भइरहेछ मसँग, होइन, अब अरू अरू मन्त्रीहरूसँग त मेरो कुरा भइरहेछ, तर उनीहरूले राख्नु पर्यो विचार चाहिँ नि। अब योजना हामीले यसरी बनाउनु पर्यो, देश विकासको लागि काम गर्ने मान्छेलाई चाहिँ नि हामी यसरी प्रोत्साहन दिनुपर्छ भन्ने नीति नियमबाट चाहिँ हुनु पर्यो। मेरो भनाइ त्यो हो। हामीले सिटीमा पैसा ल्याऊ भनेको सरकारसँग छैन, ल्याउ न हामीसँग ब्याज ल्याऊ, सफ्ट लोनबाट हामीलाई देऊ, होइन।
छैन। त्यही त। तपाईँसँग आजभन्दा 2-3 महिना अगाडि होला होइन पहिलोचोटि गफ भएको चाहिँ, त्यतिखेर कारणवश भेट्न सकेन, अनि फेरि गफ भयो, अहिले भेट भयो।
हजुर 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 हो म
मैले सोचेको पनि थिइनँ तपाईँ काठमाडौँबाट यहाँ आएर बस्नु भएको हो, 60 वर्ष कटिसक्नुभयो, यो उमेरमा यो जोस जाँगर मान्छेको नि
हजुर हजुर
कहाँबाट आउँछ, कसरी हो?
होइन। अब यो मेरो के भन्ने, अब देशको चाहिँ देशबाट उत्पादन नै गरेको जस्तो पनि मलाई केही केही फिल हुन्छ। किन भन्दाखेरि म सँगसँगै पढेको साथीभाइ पनि सँगसँगै काम गरेकोहरू पनि धेरै रिटायर भइसक्यो।
हजुर।
म चाहिँ काम गर्छु भनेर उनीहरूलाई पनि सक्यो भने आऊ त, तिमी किन चाहिँ घरमा बस्छौ रोग लिएर, तिमी अब पेन्सन त पाक्यो होला, पैसा त होला, तर जिउ त झन् तिम्रो राम्रो हुँदैन भनेर म साथीहरूलाई पनि भन्छु। म त्यस्तै सेम झन् त्यस्तै म अहिले पनि 60 काटिसकेँ, म एकदम टक्रा छु।
2-4 किलोमिटर, 5 किलोमिटर, 10 किलोमिटर हिँड्नु परे पनि मलाई केही गाह्रो छैन, हिँड्न सक्छु, काम पनि गर्न सक्छौँ, काम पनि गरिरहेछु।
काठमाडौँमा जन्मिनुभयो, काठमाडौँमै हुर्कनुभयो, आम नेपालीको सपना हो काठमाडौँ।
काठमाडौँ हो, ठिक भन्नुभयो तपाईँले। अब मेरो सपना कस्तो भन्दाखेरि हामी नेपाल त मेरो मातृभूमि हो, काठमाडौँ भए पनि अब मैले धेरै ठाउँमा घुमेँ, तपाईँको चितवन घुमेँ, वीरगन्ज घुमेँ, रौतहट घुमेँ, सर्लाही घुमेँ। मलाई यो गोर्खा च्याङ्ने जाने असाध्यै मन पर्यो। त्यही भएर मैले जाने सुरुमा 20 रोपनी जग्गा किनेँ। अनि 20 रोपनी मैले खास चाहिँ बटशालाको, मेरो पेसा चाहिँ बटशालाको लागि हो। म मासुको व्यवसाय गर्छु। पहिला पनि 57देखि मैले 60 सालसम्म चाहिँ काठमाडौँमा चाहिँ एउटा क्वालिटी मिट प्रोडक्ट्स भनेर स्थापना गरेर जनतालाई स्वस्थकर मासु खुवाउँ भनेर म लागेको हो।
हजुर।
त्यहाँबाट म 14-15 वर्ष चाहिँ त्यतिकै सुतेँ। अनि फेरि अब भएन भनेर अनि यता लागेको हो। यहाँ लाग्दाखेरि अब मलाई खेती गर्ने अब मेरो पहिलाकोदेखि नै चाहना पनि भयो, त्यसले गर्दाखेरि खेती गरेँ। खेतीले आम्दानी नहुँदाखेरि खेतीलाई अब मेरो अनुभवले दिएको कुरा, अब हामी इन्डियाको नजिकैमा छौँ, कमसेकम 100-150 किलोमिटर 200 किलोमिटरबाट काठमाडौँमा आउँछ। त्यहाँ हामी इन्डियाको तरकारीलाई चाहिँ हामी चाहिँ प्रतिस्पर्धा पनि गर्न सकेन। मैले यहाँ 10-12 हजार 15 हजार चाहिँ उत्पादन पनि गरेको हो, तर बेच्न सकेन महँगो भएको कारणले, कोभिड भएको कारणले। अब इन्डियामा तपाईँको बिउ बिजन चाहिँ ऊ छ, फ्री दिन्छ, मल फ्री दिन्छ, टेक्निकल चाहिँ सल्लाह फ्री दिन्छ। अनि फर्म खोलेपछि बैङ्कले चाहिँ पैसा चाहिँ सहुलियत दरमा चाहिँ प्याउँछ। अब हामी कहाँ नेपालीहरूले बैङ्कमा पनि बढी तिर्नुपर्ने, अब बैङ्कले पनि पैसै नतिर्ने, कृषिको लागि कसरी तपाईँ तिर्न सक्छ भन्ने किसिमको चाहिँ कुरा गर्ने, अनि कहाँ हामीले प्रतिस्पर्धा गर्न सक्छ?
तपाईँको परिवारमा तपाईँभन्दा अगाडि तपाईँको बुबा, बाजे अथवा त्यो पुस्ताभन्दा पनि अगाडि व्यावसायिक रूपमा कृषि कसैले गर्थ्यो? कृषि गरेको
होइन, खेत चाहिँ जमिन हामीसँग छ, तर हामी चाहिँ मोही होइन तलसिङ भएर ऊ गरिरहेको। खानालाई समस्या छैन हामीलाई काठमाडौँमा।
छ।
हामी फेरि मासुको व्यापार गर्छु। काठमाडौँको सबै नेवारहरूलाई लक्ष्मीनारायण परिवार भन्दाखेरि एकदम चर्चामा छ। अहिले पो तपाईँको धेरै मासु पसल भयो, पहिला त छैन, हाम्रै मात्र मासु पसल छ। सबैलाई चाहिँ हामीले काठमाडौँभरिको चाहिँ नेवारहरूलाई हामी सप्लाई गर्ने हो। अब त्यसमा पनि मासुको व्यवसाय अलिकति नराम्रो भनेर हामीले नगरेको, अनि पछि यसो यसलाई सुधार गरेर गर्दाखेरि हुन्छ भनेर मैले गरेको पनि हो। तपाईँको 31देखि मैले 36 सालसम्म मासुको काम गरेँ, अनि पछि गरेन। जब म नेपाल खर्की सेवा समितिको अध्यक्ष भइसकेपछि तेस्रो पशु विकास आयोजनाले एउटा मलाई पत्र आयो, मासु सम्बन्धमा कसरी स्वस्थकर मासु बनाउन सकिन्छ भन्ने एउटा पत्र आयो। त्यो भाग लिँदाखेरि हामीले उत्पादन गरेको मासुमा त धेरै कीटाणु छ, त्योबाट रोग धेरै निस्किन्छ, त्यो मासु खाएपछि मान्छेहरू बिरामी भएछ, करिब करिब 70% मान्छे झन् त्योबाट बिरामी हुन्छ। अब पैसा तिरेर पनि नेपालीहरूले चाहिँ अब भनौँ न, अझ नेपाली नभनौँ, नेवारहरूले तपाईँको पैसा तिरेर मासु किनेर रोग किनेर खाइरहेछ, स्वस्थकारी थिएन।
स्वस्थकर थिएन।
अब हामीले देखाउँदाखेरि उनीहरूलाई स्वस्थकर भन्ने, मैले पनि भन्दाखेरि स्वस्थै भन्ने, मेरो जुन चाहिँ काटमार गर्ने ठाउँमा मैले सकेसम्मको चाहिँ स्वस्थ बनाएको छु, तर त्यो स्वस्थ होइन। किन भन्दाखेरि मैले लाडी तुरुन्त उ गर्न सक्दैन, तुरुन्त सफा गर्न सक्दैन। काठमाडौँको पानी अब तपाईँको ढल मिसेको यताउता आउँछ, स्वस्थै हुँदैन। एउटा किराले 1 करोड 70 लाखसम्म किरा उत्पादन गर्छ 24 घन्टामा। 70 लाखसम्म चाहिँ हामी पचाउन सक्छौँ। 70 लाख भयो भने हामी फुड पोइजन हुन्छ त्यो मासु खाएर, अनि वाक वाक आउने, झारा पखाला लाग्ने, त्यस्तो भएको कारणले मैले तेस्रो पशु विकाससँग यो कुराहरू सबै थाहा पाएर अनि मैले एउटा साथीहरू मिलेर काठमाडौँमा स्वस्थकर मासु खुवाउँ भनेर अनि ऐन पनि निस्केछ। ऐनलाई पशु सेवा जाँच ऐन भनेर निस्के, वर्षाला ऐन भनेर निस्केछ, त्यसलाई कार्यान्वयन गरौँ भनेर अनि तेस्रो पशु विकास आयोजनाले पनि हामीलाई तपाईँलाई हामी सफ्ट लोन दिन्छु भनेर लगेको हो। तर उहाँले सफ्ट लोन पनि दिन सकेन माओवादीको ऊ हुँदाखेरि।
भनेपछि त बत्सला तपाईँहरूको पुस्तैनी पेसा हो।
पेसा त होइन, मासुको पेसा हो। वर्षाला भनेर अब त्यो काट्ने ठाउँलाई चाहिँ वर्षाला भन्ने स्वाभाविकै भयो। दुईवटा काटे पनि एउटा काटे पनि वर्षाला भन्ने स्वाभाविकै हो। तर धेरै काट्न सक्दैन, 10वटा 12वटासम्म काट्ने हो।
जीविकोपार्जन मासु काटेर बेचेरै भइराखेको थियो।
मासुबाट झनै भइरहेछ।
अब म च्याङ्ली आउँछु अनि त्यसपछि यहाँ अब एकीकृत कृषि गर्छु र सँगसँगै पहिल्यैदेखि गरिराखेको पेसा मासु काट्ने, त्यसलाई मापदण्ड पुरा गरेर स्वस्थकर मासु उपभोक्तालाई खुवाउँछु भन्ने योजना बन्दै गर्दाखेरि के थियो आफ्ना आफन्त छोराछोरी भाइ भतिजहरूको भनाइ के? अब यत्रो वर्ष काठमाडौँ बसेका मान्छे फेरि घर उता भन्ने थियो कि के थियो त्यतिखेर?
होइन, परिवारहरूले किन अब 60 नागिसक्यो, के काम गर्ने, चुप्प लागेर बसेर खाए हुन्छ भन्ने किसिमको परिवारको ऊ कुरा हो। तर मैले अघि भने नि, जुन साथीहरूलाई पनि मैले भनेर आएको हो, म काम गर्न सक्छु, 80 वर्षसम्म त म मजासँग काम गर्न सक्छौँ नि भनेर अनि त्यहाँदेखि यहाँ च्याङ्लीमा मैले जग्गा किनेको
80 वर्षसम्म काम गर्नुहुन्छ?
हो। सकिन्छ जस्तो अहिलेको मेरो स्पिडले चाहिँ नि सकिन्छ।
तपाईँलाई 60 वर्ष पुग्नु भयो।
60 भन्दा म अलि नागेको छु, 65को रनिङमा छु। अब 10-15 वर्ष भनेको त जान्छ होला मेरो विचारमा। यहाँ काठमाडौँ बस्न र यहाँ बस्नको लागि स्वास्थ्यको लागि धेरै फरक छ मेरो अनुभवले। 4-5 वर्ष 4 वर्ष जति बसिसक्यो म, एकदमै सजिलो छ यहाँ। यहाँ आएपछि काठमाडौँ टोटल बिर्सिन्छ।
हो,
हजुर, अब यो मेन चाहिँ हाम्रो देशले उत्पादन गर्न नसकेकोमा अलिकति दुखेसो छ। अब यहाँ जम्मै जग्गाहरू बाँझो बाँझो छ, खालि एउटा धानको सिजनमा मात्र धान रोप्छ, अर्को टाइम जम्मै बाँझो हुन्छ। अब यहाँको किसानहरूलाई पनि, यहाँको दाजुभाइहरूलाई पनि उत्पादन गर्न सक्यो भने उनीहरूको पनि, उहाँहरूको पनि आर्थिक वृद्धि हुन्छ। अब सरकारले अथवा स्थानीय सरकारले, प्रदेशले अब बजेट त सबैकोमा छ भन्छ होइन, बजेट निकाल्छ तर चाहिँ स्थानीयले पाउँदैन। मेरो मेन भनाइ के भन्दाखेरि ठाउँ ठाउँमा सहकारी भइसकेकोले हरेक वडाले चाहिँ एउटा सहकारीले 25 जना सदस्य हुन्छ, 25 जनाले 50 जना किसानलाई चाहिँ एक वर्षमा चाहिँ उसले सफ्ट लोन अथवा ट्रेनिङ हरेक दिएर कुन उत्पादन गरे हुन्छ भनेदेखि उनीहरू त गर्छ। अब नेपालीसँग जमिन छ, नेपाली मान्छे त गरिब त होइन, तर चल पुँजी चाहिँ छैन नेपालीसँग। मेन कुरा यो हो, उत्पादन भएन।
उत्पादन भएन, माटो छ।
अब उत्पादन भए पनि, अब उत्पादन भएकोलाई पनि बिचौलियाहरूले अब यहाँ 30 रुपियाँले किनेर ल्याउँछ, काठमाडौँमा 200ले बेच्छ। अब मेरो भनाइ के भन्दाखेरि जस्तै काठमाडौँमा तरकारी बजार छ, हरेक बजारमा 10-15वटा पसल चाहिँ किसानको लागि खाली गर्नु पर्यो। किसानहरूले बेचेको बाबतमा 2% कमिसन लिनु पर्यो कि लिएको भएदेखि त्यो बेच्न सकिन्छ। अब त्यहाँ पसल पनि सबै बिचौलियाको हातमा छ। अब हामीसँग 30 रुपियाँले किन्छ, उनीहरूले 180 150ले बेच्छ, अनि किसान चाहिँ छटपटाइरहेको हुन्छ, ए मसँग त्यतिले किन त्यहाँ मैले फेरि त्यहाँ किन्न जाँदाखेरि यत्रो पैसा तिर्नुपर्ने, म किन काम गर्ने भन्ने किसानहरूको पनि मनसाय त्यस्तो भयो। यो त एकदम यो सानो निकायले पनि हेरे पनि पुग्ने जस्तो लाग्छ मलाई, होइन?
हो, समस्या त्यहीँनिर छ। दुःख गर्ने किसानले सही मूल्य पाएको छैन, पैसा तिरेर खाने उपभोक्ताले पनि मूल्यमा पाएको छैन।
छैन छैन, धेरै पैसा तिरिरहेछ, छैन। अब तपाईँले म एउटा इक्जाम्पल दिन्छु। अब गएको गत सालमा अब नेपाली किसानहरूले तपाईँको गोलभेडा पनि फाल्यो, दुध पनि फाल्यो, होइन? अब गोलभेडा हामीले कति तिर्यो? 175 रुपियाँ किलो तिर्यो। त्यो कसको पर्यो? इन्डियाको दाजुभाइको पर्यो, नेपाली दाजुभाइको छैन।
अनि छैन,
नेपालीले उत्पादन गरेपछि 15-20 रुपियाँ भन्छ, जहाँ कि 25-30 रुपियाँ त आफ्नै पर्छ।
अनि
कमसेकम 60 रुपियाँको रेट भएको भएदेखि उनीहरूले त ल 1 किलो उत्पादन गरेर मैले 20 रुपियाँ फाइदा भयो, मैले 200 किलो उत्पादन गरेपछि 40,000 त मेरो फाइदा हुन्छ भन्ने हुनुपर्ने हो। अब यो चाहिँ कृषि विभागले पनि, कृषि मन्त्रालयले पनि ध्यान गएन, उहाँहरूको पनि मेरो विचारमा हाजिर गर्यो, तलब खायो, अब मन्त्रीदेखि त्यस्तै होला कि होइन?
हो नि,
अब सरकारले अनुदान दिएछ अनुदान दिएछ भन्छ, बैङ्कमा खोज्न जाँदाखेरि अनुदान सबै लिएको हुन्छ, कहाँ गयो थाहा छैन।
कहाँ गयो थाहा छैन, अनुदानको त कहाँ।
अनि अब यहाँ चाहिँ म यहाँ जब च्याङ्लीमा आएँ, मैले 8-10वटा चाहिँ मैले टहराहरू देखेँ। यो कसको भने यो फलाना सचिवको जग्गामा हो, यसो यसो अनुदान लिनलाई मात्र बनाएको भने भट्किएको अवस्थामा फेला पर्यो। अब यसरी कहाँ देश विकास हुन्छ?
अनि नेपालीहरूले कहाँ जाने काम पाउँछ? अनि हामीले खाडी मुलुक ताक्ने बाहेक अरू के छ र?
विकल्पै छैन,
विकल्पै छैन। सरकार काम गर्नलाई पैसा दिनुहुन्न, हामीले बजारमा जाने आफूले भने जस्तो बेच्न सकिन्न। अब बिचौलियालाई खुवाउने भएपछि त सबैको काम दलाली मात्र भयो।
समस्या छ। अब नि राज्यले आफ्नो ठाउँमा गर्नुपर्ने अप्ठ्यारा नीति नियमहरू फुकाउनु पर्ने त्यो छ है, राज्यको निकायले त्यसमा ध्यान पुर्याउनु पर्छ, त्यसमा दुई मत भएन।
हजुर हजुर,
तर फेरि तपाईँ 60 कटेको मान्छेको पनि यो जोस जाँगर छ है, मैले माटोको यत्रो 60 वर्षसम्म खाएँ, अब म माटोलाई केही गर्छु भनेर
तिर्नु पर्यो नि मैले।
माटोलाई ऋण तिर्न फर्किनु भयो। फर्किनु के भन्नुभयो, ओह्रालो लाग्नुभयो,
आफू ओह्रालो लाग्यो। अब 20, 25, 30 लाख रुपियाँ घाटा खाएर बसिरहेको छु होइन।
ओह्रालो लागेर आउनुभयो।
म अझ पनि मेरो जागरण के छ भन्दाखेरि यो स्थानीय गभर्मेन्टले सरकारले दिएकोस्। म त अब मेरो यो जुन चाहिँ वर्षालाको प्रोग्राम भएपछि म मुख्यमन्त्री बोलाउँछु, काठमाडौँको मेयर चाहिँ बोलाउँछु। मान्छेले नेपाली जनताले पैसा तिरेर स्वस्थकर मासु खान पाओस्, त्यो उत्पादन हाम्रै देशभित्र होस् न, मेरो चाहना त्यो हो।
त्यही त।
उत्पादन भएपछि तपाईँको केही नभए पनि 4, 5, 6 लाख मान्छेलाई त रोजगारी पाउँछ होइन। मासुको बजार हामी हुन्छ। अब बङ्गुरको मासु त हामी चाइनामा एक्सपोर्ट गर्न सक्छौँ,
अब
मजासँग सक्छौँ जस्तो लाग्छ, धेरै उत्पादन छ। अब खोइ बङ्गुरको सेक्टरमा काम गरेको हाम्रो पशु सेवा विभाग पनि छ। अब तपाईँको स्वाइन फ्लू आउँदाखेरि तपाईँको खोइ केही गर्न सकेन। मैले 4, 5, 10 जना 20 जना चाहिँ किसानहरू मरेकै देखेको छु। कोही 4 करोड, कोही 2 करोड, कोही 20 करोड, 20 लाख, कोही 15 लाख घाटा खाएको, कोही मेरो दुबियो दाई भनेको मैले देखिरहेको छु। अब मैले पनि बङ्गुर पाल्नलाई रोकिरहेको छु, 3 महिना भइसक्यो म रोकिरहेको।
युवाहरूलाई तपाईँको सल्लाह सुझाव के छ?
युवाहरूलाई अब देशले राम्रो नीति ल्याउनु पर्यो होइन। सरकार भनेको बाउ र छोराको जस्तो हुनु पर्यो होइन। सरकारमा बस्ने, सरकारमा भएको मान्छे कर्मचारीदेखि लिएर नेतृत्वसम्मले त नि यो नेपाली जनता मेरो दाजुभाइ हो भनेर सोच्नु पर्यो, मेरो परिवार राम्रो बनाउनु पर्यो भनेर सोच्नु पर्यो। त्यसको लागि हामीले कस्तो नियम बनाए हुन्छ होइन? इन्डियनको लागि होइन, मारेहरूको लागि होइन, नेपालीहरूको लागि। अब उहाँहरूको लिनुहोस्, एउटा लाल पूर्जा लिनुहोस् तपाईँ, त्यो डिटो राखेर जाने 5 लाख दिनुहोस्, 10 लाख दिनुहोस्, 50 लाख दिनुहोस्, उसको रोजानी अनुसार। अनि कहाँ बाहिर जान्छ र युवाहरू?
त्यही त लगेको
जाँदै जाँदैन। अब यहाँ चाहिँ बाउसँग पनि पैसा छैन, छोरासँग पैसा छैन, छोराले अलिअलि पढेको पनि काम छैन, अनि उनीहरू बाहिर नलागिकन कहाँ बस्छ र? बस्नै सक्दैन।
यहाँ अहिले तपाईँले के के गर्नुभएको छ? अब एउटा बधशाला बन्दैछ, अरू यहाँ गर्नुपर्ने खेतीपातीहरू के के छ तपाईँले?
मैले खेतीपातीमा चाहिँ मैले यो लुची बगैँचा चाहिँ मैले भाडामै लिएको हो। 60वटा चाहिँ बोट छ, दुईवटा चाहिँ हामी राख्छौँ, एउटा घरपट्टिले खान्छ, एउटा हामीले खान्छौँ, अर्को हामी बेच्छौँ। अब मैले 2-3 साल भयो तपाईँ कोभिड भएदेखि चाहिँ बेच्नै सकेन लुची, मार्केट पनि भएन, अनि फल्न पनि राम्रो फलेन। यसपालि मैले एकजना यस्तो चाहिँ मतलब किसान भेटेँ कि उसले पनि लगेर त बेचेकै हो होइन, कालीमाटीमा लगेरै बेचेको हो, राम्रो मूल्य पायो। मेरो चाहिँ यहाँ राम्रो छ, यो च्याङ्नेभित्र चाहिँ राम्रो छ। एउटा लुचे भयो, अर्को मैले केरा खेती गरिरहेछु, अर्को अदुवा गरिरहेछु, कालो हल्दी गरिरहेछु, उखु खेती गरिरहेछु, धान लगाइरहेछु, अनि मैले माछा पालिरहेछु। अब बङ्गुरको फर्म छ मसँग, 2वटा गाई एउटा भैँसी राखेर 4-5वटा गाई भैँसी राख्ने, अलिअलि दुध बेचेर जाने दिनका दिन गुजार गर्ने, अनि तरकारी पनि उत्पादन गर्ने, ठिक्क किसिमको जनताले खान सकिने किसिमको हाम्रै उत्पादन जाने हामी नेपालीहरूले खान पाओस् भनेर मैले सोचिरहेको छु।
बाख्रा छन्,
बाख्रा छन्, अब म ब्रोइलर पनि पाल्दैछु। मैले 90 रोपनी जग्गा त भाडामा लिएछु, 20 रोपनी मेरो छ। वर्षालाको लागि मैले चाहिँ 7 रोपनी जग्गा मेरो किनेछ, अरूको त्यहाँ पनि मैले 13-14 रोपनी भाडामा लिएछु। अब सरकारले दिएको मापदण्ड पुरा गरेर मैले वर्षालाको आइई गरिरहेछु, पर्मिसन लिन खोजिरहेछु।
सरकारको नीति छैन, नियम छैन।
सरकारको अब 10 ठाउँमा घुम्नुपर्ने, तपाईँको वडामा गयो भने हामीलाई थाहा छैन भन्छ, नगरपालिका गयो भने मलाई थाहा छैन भन्छ, प्रदेशमा गयो भने यहाँबाट गरेर ल्याऊ भन्छ। अनि कहाँ जाने हामी? सङ्घमा गयो भने हाम्रो कामै होइन, स्थानीयले गर्ने भन्छ। कानुनले बोलिरहेछ, हामीले पाएको प्रमाणपत्र पनि पैसा लिने बेला सरकारले लिन्छ, होइन, मैले 28-29 हजार त पैसा राजस्व तिरेको हो नि। अब त्यो चाहिँ घरेलुमा जाने, उद्योग विभागमा जाने, स्थानीयमा जाने भनेर त्यो एकद्वार नीति हुनु पर्यो नि। हामी त काम गर्न आएको मान्छे हो, अफिस अफिस घुम्न गएको त होइन।
टाइम पास गर्नु
त्यो 2 वर्ष 3 वर्ष त अफिस अफिस मात्र घुमिसक्यो, अब के काम गरेर गर्ने ल? अब कि त चाहिँ सरकारको राजस्वै तिर्नु नपर्ने हुनु पर्यो, अनि हामी मोनोपोली गर्छौँ र त्यो पनि गर्नु दिएन। अब हामी राम्रो काम गर्ने मान्छेलाई त गाह्रो छ नि। हामी कानुन पनि पालना गर्ने, ऐन पनि पालना गर्ने, सबै गर्ने भएपछि हामीलाई त गाह्रो छ।
राज्यले यस्ता अप्ठ्याराहरू फुकाइदिनु
राज्यले यस्तो चाहिँ हेरिदिनु पर्यो, यसलाई के गरेदेखि हुन्छ।
हो नि।
यो राज्यमा बसेको मान्छे
तपाईँहरू जस्तो मान्छेको दैलोमा राज्य आउनु पर्यो कि
त्यस्तो आउन सक्यो भने त धेरै राम्रो हो।
के छ बा, ल के गर्न खोज्नु भएको, के गरिदिनु पर्छ?
मैले त अझ यहाँको यो च्याङ्लीको हो, पालुङटार नगरपालिकाको 7 नम्बर वडामा पनि एउटा प्रस्ताव राखेको थियो, यहाँको कुनै सहकारी संस्था मलाई चलाउनु देऊ, म गरिदिन्छु, एक वर्षमा म तपाईँहरूलाई देखाइदिन्छु अनि तपाईँहरू गर्नुहोस्। कसरी गर्नुहुन्छ भनेर सोध्यो मलाई। सबभन्दा पहिला तपाईँको मल जति आउँछ, मैले सबै डाटा लिन्छु, यहाँ कति मान्छेको खेती छ, उहाँहरूलाई कति मल चाहिन्छ, उहाँको घर घरमा मल पुऱ्याइदिने मैले, अनि उहाँको उत्पादन गएको दोस्रो पटक जाँदाखेरि मल पुऱ्याउने, घरमा उत्पादन भएको मैले किनेर ल्याउने, त्यो 10% मैले फाइदा खाने, धेरै खाने होइन। त्यो मूल्य उनीहरूले पाएपछि उनीहरू खेती गर्छ।
मूल्य उनीहरूलाई
अब किसान मान्छे चाहिँ नि तपाईँको 5 किलो मल दिनुको लागि तपाईँको 2 दिन लाइन बस्नुपर्ने, 4 घन्टाको बाटो हिँडेर आउनुपर्ने, फेरि पैसा बढी तिर्नुपर्ने,
त्यही पनि नपाउने
त्यो पनि नपाउने। 1050को मललाई चाहिँ 1400, 1500, 1600, 2000 भन्छ। अब म पनि 2000मा मैले पनि 2 बोरा जति त के चाहियो, के गर्ने, किन्नै पर्यो भनेर किने।
हो नि।
अब हाम्रो महँगो नभएदेखि अनि के इन्डियामा ल्याएको महँगो हुन्छ र? त्यो त सबैले थाहा छ, यो अब प्रधानमन्त्रीदेखि लिएर पिउनलाई पनि थाहा छ यो कुरा। तैपनि चुप्प लाएर खानु पाएको भएर बस्यो कि थाहा भएन यो कुरा।
अब बुझ्न गाह्रो छ।
वडा अध्यक्षलाई पनि थाहा छ, वडा सदस्यलाई पनि थाहा छ।
बच्चालाई कहिलेदेखि सुरु हुन्छ त अब?
वर्षालाई मेरो 3-4 महिना जति लाग्छ होला। अब डिबिसी गर्दैछु, लोन चाहिँ पास हुँदैछ। अब एउटा चाहिँ सर्टिफिकेट ल्याऊ भनेर छ, एउटा व्यवसाय सर्टिफिकेट भए पनि हुन्छ, आइई सर्टिफिकेट भए पनि हुन्छ, वर्षालाकै भनेर भनिरहेछ। आइईको पनि मेरो नाउँ निस्किसक्यो, नगरपालिकाको बोर्डबाट पास भइसक्यो। अब पत्रिकामा निकाल्छु, के भन्छ, सार्वजनिक सुनवाई गर्छु, अनि मेरो इन्जिनियरहरूले रिपोर्ट दिन्छ, अनि मेरो आउँछ।
त्यसपछि कति मात्रामा तपाईँले मासु बेच्न लक्ष्य?
मैले अब काठमाडौँको तपाईँको बढी मार्केट दिने भनेको 1%, 1.5%, 2% होला होइन। काठमाडौँमा केही नभए पनि तपाईँको 800-900 राँगो भैँसीको मासु खपत भइरहेछ एक दिनमा, 1000वटा जस्तो खसी खपत भइरहेछ होइन।
एक दिनमा।
करिब करिब चाहिँ 20,000देखि 22-24 हजार चाहिँ कुखुरा खपत भइरहेछ, 150, 200, 300 चाहिँ बङ्गुर खपत भइरहेछ। त्यो मैले गर्ने भनेको त एक बढीमा 2% हो। म जस्तो आउनु पर्यो नि, पचासौँजना आउनु पर्यो, अनि प्रतिस्पर्धा हुन्छ, उत्पादन हुन्छ, किसानको किन्न सक्छौँ, किसानलाई ल्याउन साथ ल पैसा देऊ ल्याऊ भनेर दिन सक्छौँ। अनि जनताले पनि राम्रो खान पाएपछि जनताको विचार पनि स्वस्थ हुन्छ होइन, दुष्ट हुँदैन विचार जाने,
सबै चिज राम्रो राम्रै,
सबै राम्रै हुन्छ। राम्रो खाएपछि राम्रै हुन्छ तपाईँको।
यहाँ त गलत खाएर पो।
तपाईँले पेटभरि खानु पाएन, गलत खाउँछ होइन, अनि पो गर्न सकेन ल।
त्यही त, सबैभन्दा ठुलो कुरो त स्वास्थ्य नै हो।
स्वास्थ्य सुधार, सबभन्दा स्वास्थ्य स्वस्थ हुनु पर्यो, स्वस्थ खानेकुरा हुनु पर्यो। अब हाम्रो आफ्नै माटोमा चाहिँ उब्जाउ हुनु पर्यो, धरती मातालाई चाहिँ हामीले चाहिँ माया गर्नु पर्यो होइन, सबैले गर्नु पर्यो, मैले मात्र गरेर हुँदैन।
हो त। अब त तपाईँले गर्नुभएको छ, तपाईँको सिकेर अबको युवाले गर्नु पर्यो कि।
अब गर्न त दुई चारजनाले यहाँ म आएर पनि गरिसकेको छ, तर त्यति गरेर पुग्दैन, सबै जग्गा बाझो हुनु भएन। कोही धान रोप्नेले धान रोप्नु पर्यो, अदुवा रोप्नेले अदुवा रोप्नु पर्यो, उखु रोप्नेले उखु रोप्नु पर्यो।
अहिले कतिजनालाई रोजगारी दिनुभएको?
मैले दिन त 7जनालाई दिएको थियो, अहिले मसँग 4जना छोडेर गयो, अहिले 3जना मात्र छ। म मान्छे खोजी खोजी गर्दैछु, अब दसैँ सिद्धिन साथ 7ैजना आउँछ होला, मान्छे पाएको छु, दसैँ सिद्धिन साथ आउँछु भनिरहेछ।
छोराछोरी श्रीमतीले आएर हेरेर जानुभयो,
होइन, अब छोराछोरीले त यहाँ ड्याडीले दुःख पाइरहेछ भन्छ होइन, हेर्न त हेरिसक्यो, फर्म त सुरुमै देखाएको हो।
आउनु भएको थियो?
अब यहाँ एक्लै बस्यो, डायरी एक्लै बस्यो भन्ने कुरा उनीहरूको छ, चिन्ता छ।
चिन्ता छ।
अब म त त्यहाँ घरमा बसे पनि त एक्लै हो नि होइन, छोराछोरीसँग बस्ने त होइन,
होइन, उनीहरू त हिँडिहाल्छ।
उनीहरू त हिँडिहाल्छ, आफ्नो आफ्नो काममा हिँड्छ। भेट्ने भनेको तपाईँको राति हो। राति भेटेपछि मैले फेसबुकमा कुरा गरिरहेकै छु, सञ्चार माध्यम छँदैछ, म बाहिर बसिरहेको छैन, नचाहिने काम गरिरहेको छैन, राम्रै गरिरहेको छु। यहाँ
अब तपाईँलाई यता च्याङ्लीको बानी लायो,
च्याङ्ली चाहिँ नि मलाई च्याङ्लीको मान्छेको विचारहरू स्वभावहरू राम्रो छ, तर उनीहरूसँग आर्थिक नभएकोले चाहिँ काम गर्न नसकिरहेकै देखेको छु मैले। अब यहाँ केही नभए पनि तपाईँको 70, 80, 90जना मान्छेले चाहिँ तपाईँको बाख्रा पालेको, पाडो पालेको, भैँसी पालेको देखिरहेको छु मैले। तर उनी त्यही सीमित मात्र हुन्छ, 5वटा 7वटा दिन त उनीहरू गइरहेछ नि, दुःख भइरहेछ।
दुःख त भइरहेछ
7वटाको ठाउँमा उसले 20वटा पाल्न सक्छ नि, होइन, 20वटा पालेकोले 50वटा पाल्न सक्छ नि।
हो त,
अति सिक्दै जाने हो, पैसा कमाउँदै जाने हो, त्यही पैसाबाट तिर्ने हो।
सिक्दै जाने हो।
अब यहाँ साउसँग लियो भने तपाईँको 24% भन्छ, अब त्यही पैसा ब्याङ्कले 1% उसको ढिटो राखेर दियो भने उसले मजासँग पैसा कमाउँछ नि।
हो त।
2 वर्षमा उसले चाहिँ मैले सोचेकै जस्तो पुरा हुन्छ।
अब तपाईँले यहाँ पशुशाला खोलिसकेपछि त माग पनि बढ्छ किसानहरूलाई। ल
म किसानहरूलाई इन्टरेक्टै गर्छु, तपाईँहरूको प्राइस चाहिँ बजारमा कतिले बेच्ने तपाईँहरू राख्नुहोस् होइन, तपाईँको खर्च यति छ, मैले नाफा लिने 10% हो होइन, क्लियर छ मेरो कुरा,
त्यही त, धेरै चाहिएन।
धेरै चाहिँदैन। मेरो त तपाईँको अब मैले 2% मात्र गरेँ भने केही नभए पनि तपाईँको चार टन गयो, चार टन भनेको 4000 किलो गयो। 2 रुपियाँ 3 रुपियाँ मात्र नाफा खायो भने त पुग्छ नि मलाई, खर्च सर्च कटाएर।
व्यापार व्यवसाय गर्न त नेवारहरू बढी नै
खोइ बढी त होइन, अब जम्मै नेवारहरूले व्यापार गरेको देखेन, व्यापार व्यवसाय गर्ने भनेको मारवाडीहरू हो।
हो।
अब मैले सुनेअनुसार है, 100 रुपियाँको सामान झिकाउँछ उसले 500 700मा बेच्छ। हामी त्यसो गर्नु सक्दैन। हामीले 100मा किनेर ल्यायो भने बढी महँगो गऱ्यो भने 120सम्म गर्छौँ।
होइन होइन, त्यो त फेरि उनीहरूले ठगेको मानियो नि।
होइन, त्यही त मारियाहरूले जम्मै। अब हाम्रो चाहिँ तपाईँको ब्याङ्क कसको नाममा छ हेर्नुहोस्, तपाईँको नेपालीको नाममा दुईवटा ब्याङ्क भन्दा छैन जस्तो लाग्छ।
व्यापार गर्नु भनेको मैले गलत अर्थमा भन्न खोजेँ होइन बुवा, भनेको व्यापार बिजनेस गर्नु, परिवार चलाउनु भनेको त राम्रै हो नि।
होइन, परिवार चलाउने व्यापार गर्ने त नेवारहरूले व्यापारै गरिरहेछ।
हो
नेपालीहरूको नेवारीहरूको झन् त्यति राजनीतिकमा पनि पकड छैन, अब प्रशासनमा पनि पकड छैन, व्यापारै हो।
हो, व्यापारै हो।
त्यो त मैले पनि स्वीकारेको छु होइन, हाम्रो इतिहासले पनि त्यही भन्छ।
होइन, कथन एउटा कथन भन्छन् के, हामी हिँड्दाखेरि नि बाटोमा नेवार एकजना नेवार बित्नुभयो अरे, अनि राजाले सोध्नुभयो अरे तिमी अब स्वर्ग जान्छौ कि नर्क जान्छौ भनेर भन्नुभयो अरे। अनि उहाँले चाहिँ के भन्नुभयो अरे, मलाई चोकमा राखिदिनुहोस्, म स्वर्ग जानलाई नि सामान बेच्छु, नर्क जानलाई सामान बेच्छु
त्यही हो, सबैसँग मिलेर सबैको समान दृष्टि हो नि।
हो नि, सबैलाई सेवा दिन्छु भन्ने कुरो चाहिँ त्यस्तो थियो। त्यो भएको भएर बालाई पनि त्यो हुटुटी छ, गरौँ हुन्छ हुन्छ।
गरौँ भन्ने त भाव छ।
हामीसँग गफगाफ गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, तपाईँ आउनुभयो, मेरो फर्म चाहिँ यसो अब 2-3 महिना बाद पनि तपाईँले नबिर्सिकन आउनुभएकोमा धेरै धेरै धन्यवाद छ तपाईँलाई होइन।
ल नमस्कार।
हस्, नमस्कार। ल।